खाना पकाउने ग्यास सहज भइसकेको भनेर सरकारी निकायले अभिव्यक्ति दिइरहे पनि उपभोक्ताले भने सहज रूपमा ग्यास पाउन सकेका छैनन्। आवश्यकता अनुसार ग्यास नपाउँदा महिनौदेखि डिपोहरूमा रित्ता सिलिन्डरहरूको लाम देखिन्छ। नाका खुलिसकेर ग्यासको आयात पनि बढेको अवस्थामा सहज रूपमा ग्यास नपाउनुमा सरकार र आयल निगमकै कमजोरी रहेको उपभोक्ताको आरोप छ। उनीहरूले त सरकारले कालो बजारीका हातबाट अझै बजार नियन्त्रणमा लिन नसकेको समेत आरोप लगाएका छन्। सरकारकै मिलोमतोमा अझै पनि ग्यासको कालोबजारी भइरहेकाले अभाव सिर्जना भएको उपभोक्ताको भनाइ छ।
यो भित्रभित्र कालो बजारी भएर अभाव भएको, मिडियाहरूमा ग्यास पाइन्छ भनिन्छ तर पाइँदैन।
यता आयल निगमले भने कालोबजारी नियन्त्रणका लागि बजार अनुगमन तीव्र पारिएको र 10 दिनभित्र माग अनुसार आपूर्ति हुने भनिरहेको छ। उपभोक्ताको माग अनुसार ग्यास आपूर्ति हुन नसकेकाले वितरणमा समस्या देखिएको निगमको दावी छ।
मासिक 25-30 हजार मेट्रिक टन चाहिनुपर्ने ठाउँमा असोज महिनामा हाम्रो 4000 मेट्रिक टन आयो। त्यो क्रमशः बढ्दै बढ्दै अहिले फागुन महिनामा आएर चाहिँ हाम्रो लगभग 21,000 मेट्रिक टन आएको छ। 21,000 मेट्रिक टन पनि भनेको पनि हाम्रो नियमित आपूर्तिभन्दा कम नै हो। हाम्रो नियमित आपूर्ति हुनलाई नै 25 देखि 30,000 मेट्रिक टनको आवश्यक पर्छ। त्यसैले गर्दाखेरि क्रमशः ग्यासको आपूर्ति बढ्दैछ। आपूर्ति बढे अनुसार चाहिँ हाम्रो वितरण पनि सहज हुँदैछ, सुधार हुँदैछ, तर हाम्रो माग अनुसारको चाहिँ नआएको कारणले यो भएको।
दैनिक 12 घण्टा लोड सेडिङ र 7 महिनादेखिको निरन्तर ग्यास अभाव भइरहँदा सर्वसाधारण ठूलो मारमा परेका छन्। बजारमा आएको ग्यास पनि न्यायोचित रूपमा वितरण नभएको आम उपभोक्ताको गुनासो छ।
राजनीतिक कारणले त होला नि होइन, त्यस्तै त होला नि। म चाहिँ सरकारलाई सबभन्दा छिटो चाहिँ ग्यासको सहजीकरण गराउनु पर्यो र अनि बत्ती पनि अलि निरन्तरता बत्तीतिर पनि दिनु पर्यो।
ग्यासको आपूर्ति र वितरण सहज रूपमा हुनुपर्छ। यसका लागि आयल निगम र ग्यास व्यापारीबीच समन्वय र पारदर्शिता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र उत्सव वाग्लेका साथ लीला चन्द, काठमाडौँ।